प्रकृतिको काखमा जहाँ जीवन स्वतन्त्र बग्छ, जहाँ समय भने आफ्नै लयमा चल्छ। ब्यानेकबर्न चिया बगानबाट नयाँ बनिएको बाटो हुँदै आइपुग्यौँ यो जङ्गलको मुटुमा रहेको खोला, जसले अनगिन्ती कथाहरू बोकेको छ। यो हो रुङदुङ खोला। स्वागत छ हजुरहरू सबैलाई हिल भाइब्समा। र यात्रा केवल गन्तव्यमा पुग्नु मात्र होइन, तर यो बाटोमा पाइने अनुभवहरू हुन्। खुला आकाश, खुला सडक, अनि हामी बाइक कुदाउँदै यो ब्यानेकबर्न चिया बगानबाट नयाँ बनिएको बाटो हुँदै गइरहेका छौँ रुङदुङ खोलासम्म।
हजुर हजुर भाउजू, ओह्रालै गएको थिएँ भाउजू।
दैनिक जीवनको व्यस्ततालाई केही क्षण पन्साएर हामी ओह्रालै लम्किरहेका छौँ। अनि यो बाटो धेरैचोटि हिँडे तापनि तर आज नयाँ सुन्दर बाटो यो बनिएको देखि चाहिँ पहिलोचोटि बाइक कुदाउँदै गर्दाखेरि एउटा नयाँ आभास अनि एउटा छुट्टै अर्कै ठाउँमा आएको जस्तो आफ्नै गाउँलाई पनि लागिरहेको छ। अनि हामी गइरहेका छौँ रुङदुङ खोलातर्फ।
र अहिले चाहिँ आइपुग्यौँ यो ठाउँलाई चाहिँ टार मैदान भन्ने गर्छ। र सुन्नमा चाहिँ हामीले धेरै अघि चाहिँ यहाँनिर चाहिँ गार्डनहरू पुऱ्याउनु त के यहाँनिर धेरै त्यस्तो थियो अरे हौ गार्डनहरू, एउटा फुल के बारीहरू टाइपको थियो अरे हौ, फलफुल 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 फलबारी गार्डन भन्दा पनि तपाईँको फलहरू रोप्ने यो ठाउँमा थियो अरे भन्ने हामीले सुनेको। र अहिले चाहिँ यो धेरै समय पश्चात चाहिँ यहाँनिर बाटो यसरी आइपुगेको छ र हामी पनि त्यो कारणले गर्दा बाटो हेर्दै आज आइपुग्यौँ। र यहाँ मुनि चाहिँ खोला छ, बगिरहेको छ रुङदुङ खोला। अनि तपाईँलाई त्यहाँ पनि हामी देखाउनेछौँ रुङदुङ खोला। अनि हाम्रो यहाँ दा हुनुहुन्छ सङ्गम दा, अनि तपाईँले उहाँको भ्लग हेर्न सक्नुहुन्छ, सङ्गम न्यासुर तामाङ होइन सङ्गम दा? सङ्गम न्यासुर तामाङ उहाँ हुनुहुन्छ। अनि पछि पुरन दा हामी जाँदैछौँ। तपाईँलाई खोलाको नजारा, हाम्रो ब्यानेकबर्न फेदीको खोलाको नजारा हेर्दै गर्नुहोस् है। यस्तो छ खोला चाहिँ हाम्रो खाना। अब जानुपर्छ परनिर।
यो बगिरहेको खोलाको धार मात्र होइन, तर यसले हामीलाई एउटा नयाँ अनुभव अनि पाठ सिकाउँदछ। जसरी यो धेरै ठुलो चट्टानहरू, ठुलो ढुङ्गाहरू अघि आउँदै गर्दा पनि रोकिँदैन, तर गन्तव्यसम्म नपुगिन्जेल बगिरहन्छ। त्यसरी हाम्रो जीवनमा पनि ठुलो ठुलो समस्याहरू, बाधाहरू, अडचनहरू आए तापनि हामी पनि यो खोला झैँ अघि बढ्न अनि गन्तव्यसम्म पुग्न हामी पनि रोकिनु भएन।
र अहिले चाहिँ म यहाँनिर आइपुगेको छु। यो चाहिँ रुङदुङ खोलाको नजिकमा अर्को खोला। अनि यहाँनिर चाहिँ यो बगिरहेको मेरो पछि झरना छ, यति राम्रो छ यो ठाउँ चाहिँ रहेछ। अनि म चाहिँ उतापट्टि चाहिँ धेरैपल्ट आएको थिएँ, तर यो खोला चाहिँ यो चाहिँ घट्टे खोला भन्ने गर्छ। अनि यहाँ चाहिँ आज आइरहेको छु र दामी ठाउँ रहेछ। तपाईँहरू पनि यहाँ आउनुभयो भने चाहिँ यो ठाउँमा, अनि जस्तो तपाईँले यो भिडियोमा देख्नुहुँदैछ नि त्योभन्दा दामी छ। आफ्नो यहीँ आएर तपाईँले प्रत्यक्ष रूपमा आफ्नो आँखाले हेर्दै गर्दा अझै दामी छ, दामी ठाउँ। अनि यो झरना यति मजाको ठाउँ, दामी दामी ठाउँ।
यो खोला चाहिँ दबाई पानी अनि घट्टेको सिमानाबाट बिचबाट नै बग्ने भएकोले चाहिँ यसलाई घट्टे खोला भनिन्छ। अनि योभन्दा 10-12 वर्ष अघि चाहिँ यहाँ धेरै प्रकारको यो झिङ्गे माछाहरू भन्ने पनि प्रशस्तै हामीले देख्न सक्थ्यौँ, किनभने हामी यहाँ धेरै खेलेर हुर्केको साथीभाइहरूसँग। र तपाईँहरू पनि यस जग्गामा आउनुभयो भने एकदमै मजाको दृश्यहरू, मेरो पछाडि जुन झरनाहरू देख्नुहुँदैछ एकदमै दामी र मनलाई पनि एकदमै आनन्द आउने एकदम एकान्त ठाउँ छ।
खोलाको किनारमा बसेर हामीले सरल जीवनको सौन्दर्य, मिलिजुली खानपानको आनन्द र प्राकृतिक शान्त स्पर्श अनुभूति गरेका छौँ। खुल्ला आकाशमुनि प्राकृतिक वातावरणमा बसेर खानुको मजा नै बेग्लै छ।
ल त हाम्रो यहाँनिर लन्च हुँदैछ, आज अलिक स्पेसल हुँदैछ। र यहाँनिर चाहिँ हाम्रो सेकुवा, दामी पाके सेकुवा छ। अनि यहाँ स्यान्डविच एकदमै साथमा चाहिँ हाम्रो हुँदैछ यो दामी ठाउँमा फेरि
स्यान्डविच सेकुवा खाइदेऊ है। चिनीको चिया फेरि हो। स्यान्डविच, सेकुवा, चिनीको चिया
सेकुवा चिनीको चिया, यो चाहिँ एक्स्ट्रा हो स्पेसल।
कम्बिनेसन एक्स्ट्रा।
अनि भुजा पनि छ।
खोला आफ्नो अनन्त यात्रामा निरन्तर बगिरहेको छ। ठिक त्यस्तै जसरी जीवन अघि बढ्दै जान्छ र हामीलाई धेरै कुराहरू सिकाउँदछ। हरेक सानो क्षण, हरेक मन्द बतास र हरेक पानीको लहर र यस्तै सानातिना क्षणहरूको मूल्य जसले जीवनलाई साँच्चै अर्थपूर्ण बनाउँछ र सृष्टिकर्ता ईश्वरप्रति कृतज्ञ बन्न सिकाउँदछ। फेरि पनि भेट्नेछौँ एउटा नयाँ ठाउँमा अर्को यात्रामा। हिल भाइब्सलाई सब्सक्राइब गरिकन जोडिरहनुहोला। धन्यवाद।